लो है साथीहरू, मैले चाहिँ फेरि खाना लिएर आएको छु है। आज चाहिँ मेरो खानामा छ यो पोर्क मासुमा चाहिँ अलिकति गुन्द्रुक हालेको छु है। अघि भिडियो त मैले गर्नु त गरेको थिएँ, अलिकति गुन्द्रुक हालेको छु। अनि यहाँ चाहिँ सिमी र फर्सी पकाएको छु है। अनि यहाँ चाहिँ अकबरे छ यतापट्टि। अनि यहाँ चाहिँ दाल छ, पहिला दाल है। अनि यो चाहिँ के अरे निम्बु है, निम्बु अस्ति मैले तलबाट टिपेको बारीबाट। यो चाहिँ भरे प्रन्सी भयो। अब चाहिँ म खाना खान्छु है साथीहरू। असाध्यै भोक लागिसक्यो। खायो ल। पिरो त दामी रहेछ साथीहरू। दाल चाहिँ मैले लिएर मात्रै बसेको है, खान्छु खान्छु खाँदिनँ। अब यो सुँगुरको मासु पकाउँदाखेरि चाहिँ अलिकति अलिकति गुन्द्रुक हाल्यो भने चाहिँ दामी हुन्छ, न्याक्कै पनि हुँदैन।
फर्सी र सिमी पनि दामी भएछ ओभर। भात त धेरै हुन्छ क्या हो, अड्कलै भएन। है म त। यत्रो डल्लो भात उब्रियो, यत्रो भरे अकबरे। दाल त मलाई मनै नपर्ने हो। ए, अस्ति मैले बनाएको थिएँ नि भिडियोमा कागतीको अचार। ए, मिठो हुन्छ, गुलियो, अमिलो, पिरो, तितो जस्तो हुन्छ। ल है साथीहरू, आजको भिडियो के कस्तो भयो होइन। बङ्गुरको मासुमा अलिकति हाल्नु गुन्द्रुक, दामी हुन्छ। धेरै चाहिँ नहाल्नु, फेरि अलिकति मात्रै, अलिअलि टमाटरको काम गर्छ होइन। अनि त्यस्तो गऱ्यो भने चाहिँ जति खाए पनि न्याक्क्याउँदैन, अनि खान पनि सक्छ है। ल यो भिडियोलाई साथ दिनु होला। Bye bye.